कलम चलाउँदै कलमसँगै जीवन जिउनेहरू, आफ्नो पीडा थाती राखी अरूको दुःख दर्द सिउनेहरू, सलाम गरे सलाम छ स्वीकार्नुहोस्, बाहिर फेर हाँसी खुसी भित्र भित्रै पानीसँग आँसु पिउनेहरू भन्दै म आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आज हामी यसरी आफ्नो पीडालाई थाती राख्दै अरूको दर्द दुःखहरूलाई लेख्दै सबैको सामु पुर्याउँदै सही समाचार सम्प्रेषण गर्दै जाने क्रममा एक वर्ष पुरा गरेर हामी दोस्रो वर्षमा आज प्रवेश गर्दैछौँ। एक वर्षमा 50औं अङ्कसम्म, 50औं पाइलासम्म हामीले पाइला चाल्दै आज दोस्रो वर्ष प्रवेश गरेको अवसरमा र त्यसै गरी हाम्रो पत्रिकाको नियमित स्तम्भ साधकको विचारमा निरन्तर अविराम कलम चलाउनु भएर हाम्रो यात्रालाई साथ दिनुहुने लेखक अधिवक्ता दीपक शर्मा जंगमको समसामयिक लेखहरूको सङ्गालो दृष्टिकोण रोशी डिजिटल प्रा.लि.द्वारा हामीले प्रकाशनमा ल्याएका छौँ। त्यो दृष्टिकोणको पनि आज लोकार्पण कार्यक्रम र साथै हामीले हाम्रो जुन साप्ताहिक पत्रिकालाई न्यानो माया दिनुभएर समसामयिक विषयवस्तुमा अविराम कलम चलाउनुहुने अधिवक्ता दीपक शर्मा जंगमलाई हामीले रोशी डिजिटल प्रा.लि.को तर्फबाट आज सम्मान गर्ने कार्यक्रम भएको हुनाले आज हामी त्रिकोणात्मक कार्यक्रम गर्दैछौँ। पहिलो समय दृष्टि साप्ताहिकको वार्षिक कार्यक्रम, वार्षिक उत्सव कार्यक्रम, त्यसै गरी अधिवक्ता लेखक दीपक शर्मा जंगमको दृष्टिकोण पुस्तकको कृतिको लोकार्पण कार्यक्रम, साथै अधिवक्ता दीपक शर्मा जंगमलाई रोशी डिजिटल प्रा.लि.को तर्फबाट सम्मान कार्यक्रम पनि रहेको छ। यो आजको कार्यक्रमको पनि सभानायकको निमित्त रोशी डिजिटल प्रा.लि.का अध्यक्ष निर्देशक पुण्य बहादुर लामा अरुण घिसिङज्यूलाई आजको यस कार्यक्रमको सभा अध्यक्ष सभापतित्व आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै उहाँको सार्वजनिक भनाइसहित आजको यो सभापतिको आसन ग्रहण गरिदिनु हुन म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक एवं समय दृष्टि साप्ताहिकका प्रधान सम्पादकज्यू, आज हामी तीनवटा कार्यक्रमलाई समायोजन गर्दै सम्पन्न गर्न गइरहेका छौँ। रोशी डिजिटल प्रा.लि.द्वारा प्रकाशित समय दृष्टि साप्ताहिक सम्मान कार्यक्रम भएको हुँदा आज यो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार्दै पाल्नुभएका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीका अध्यक्ष एवं पूर्व सभासद कर्णजित बुढाथोकी, त्यसै गरी समय दृष्टि साप्ताहिक पत्रिका सल्लाहकार एवं पूर्व सभासद तिलक थापा मगर, त्यसै गरी नेपाली काङ्ग्रेस सिन्धुली जिल्ला कार्य समितिका उपसभापति खड्गबहादुर वाइबाज्यू लगायत अतिथिगणहरू, पत्रकार मित्रहरू, तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम रोशी डिजिटल प्रा.लि.द्वारा प्रकाशित समय दृष्टि साप्ताहिकको तर्फबाट अभिवादन, नमस्ते भन्न चाहन्छु। प्रकाशित गर्ने जुन खालको जमर्को हामीले गऱ्यौँ, त्यो जमर्को सँगै कोरोनाको कहर पनि बिचमा घुसेको हुँदा थुप्रै खालका वितण्डहरू हुँदा हुँदा पनि हामीले छापा पत्रिकालाई जुन ढङ्गले आज एक वर्ष पार गर्दै दोस्रो वर्षको प्रवेशसँगै पहिलो वार्षिक उत्सव मनाइरहँदा तपाईँ सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु, जसले आज समय दृष्टि साप्ताहिकको पाठक वर्गको अतुलनीय जुन खालको चाहिँ सहयोग, जो चाहिँ शुभचिन्तकहरूको सल्लाह सुझाव, विज्ञापनदाताहरूको असीम सहयोग, त्योसँगै सबै सम्पूर्ण मानवहरूको आफ्नो ठाउँबाट जुन खालको सहयोग हामीले पायौँ, जर्नलिस्टको इथिकभित्र रह्यो कि रहेन, हामी पत्रकारिताको नर्म्सभित्र रह्यो कि रहेन, यो प्रमुख चिज बन्न आउँछ। राज्यको चौथो अङ्गको रूपमा परिभाषित गरेको पत्रकारिता क्षेत्र, त्यो पत्रकारिता क्षेत्रलाई हामीले पत्रकारिताको नर्म्सभित्र हामी रहन सकेको सकेन, हामी लक्षित वर्गसम्म हामी पुग्न सकेको सकेन, यो अत्यन्तै महत्त्वपूर्ण हुन जान्छ भन्ने लाग्छ मलाई। पत्रकारिता पेसा अत्यन्तै जोखिम, अत्यन्तै गाह्रो विषयवस्तु, त्यो हुँदाहुँदै पनि हामी लक्षित वर्गसँग पुग्न जरुरी भएको हुँदा हामी एक वर्षको पिरियडमा, एक वर्षको अवधिमा हामीले सबै ठाउँमा त पुग्न नसके पनि हामीले लक्षित वर्गसँग केही चाहिँ भए जोड्ने प्रयत्न हामीले गऱ्यौँ। त्यो सँगै यो बिचमा कोरोना कहरसँगै राज्य स्वयं पनि थुप्रै खालको वितण्डा, थुप्रै खालको अराजक चाहिँ गरिरहँदा हामीले निरन्तर आम जनताको पक्षमा आवाजहरू बुलन्द गर्ने हामीले जमर्को गऱ्यौँ, आवाजहरू बुलन्द गरिरह्यौँ। यो सँगै जोडिरहँदा आज पहिलो वार्षिक उत्सव मनाइरहँदा तपाईँहरू सम्पूर्ण यहाँ जसरी उपस्थित हुनुभयो तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै म आजको यस कार्यक्रमको सभापतिको आसन गर्न गइरहेको छु। धन्यवाद, नमस्ते।
अब म अतिथिको आसन ग्रहणतर्फ गइरहेको छु। अतिथिको आसन ग्रहण आजको यस त्रिकोणात्मक कार्यक्रमका प्रमुख अतिथि पूर्व सभासद नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीका केन्द्रीय अध्यक्ष कर्णजित बुढाथोकी सुशीलज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथमा अतिथिज्यूहरूलाई खादा र ब्याज वितरण गरिदिनु हुन प्रकृति थिङ आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अब म क्रमशः अतिथिको आसन ग्रहणतर्फ गइरहेको छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन यस समय दृष्टि साप्ताहिकका सल्लाहकार तथा पूर्व सभासद तिलक थापा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सिन्धुलीका उपसभापति खड्गबहादुर वाइबाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस त्रिकोणात्मक कार्यक्रमका विशेष आकर्षक व्यक्तित्व आजको दृष्टिकोण पुस्तकका लोकार्पण हुँदै गरेको दृष्टिकोण पुस्तकका लेखक अधिवक्ता दीपक शर्मा जङ्गमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हामीले आमन्त्रण गरेका अतिथिगणज्यूहरूलाई हामीले सबै यहाँ मञ्चमा राख्न असमर्थ जस्तो महसुस गरिरहेको छु। त्यसैले म जे जति साथीहरूलाई, जे जति अतिथिगणहरूलाई म आमन्त्रण गर्दछु, यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दै म अब फेरि पुनः आसन ग्रहणतर्फ गइरहेको छु। आजको यस कार्यक्रमका आकर्षक व्यक्तित्व जसलाई यो धरतीमा जन्म दिनुभई, जुन यो धरतीमा आँखा खुलाउनु हुने उहाँका लेखकका बुबा सुदर्शन प्रसाद शर्मा जङ्गमज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लेखक दीपक शर्मा जङ्गमका आमा सरस्वती शर्मा जङ्गमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी पूर्व बारका अध्यक्ष अधिवक्ता कृष्ण सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी डेमोक्रेटिक लेयर्स एसोसिएसन काभ्रेका उपाध्यक्ष अधिवक्ता हरिशरण बस्नेतज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नेवा तामसालिङ प्रदेशका इन्चार्ज मेघबहादुर खत्रीज्यूलाई पनि यथास्थितिमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी मिना चन्दज्यूलाई पनि अतिथिको यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी लेखपट्टि व्यवसायी सङ्घ काभ्रेका सञ्चालक सदस्य कवि प्रसाद दाहालज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कवि प्रसाद दाहाल। त्यसै गरी एनएलए का सचिव अधिवक्ता विष्णु प्रसाद सापकोटाज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। शिवप्रसाद सिग्देलज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। शिवप्रसाद सिग्देल वरिष्ठ अधिवक्ता। समय दृष्टि साप्ताहिकका कार्यकारी सम्पादक इन्दिरा वाइबाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सम्पादक आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अतिथिज्यूहरूले एकसाथ आजको कार्यक्रम उद्घाटन पानसमा दीप प्रज्वलन गरी एकसाथ उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यूहरूलाई। अब आजको कार्यक्रम अब हामी छोटो समयमै सकाउने भन्ने हाम्रो योजना छ। त्यसैले आजको यस उपस्थित हाम्रो आमन्त्रणलाई स्वीकार्दै प्रमुख अतिथि लगायत विशेष अतिथि अतिथिगणहरू सम्पूर्णमा स्वागत मन्तव्य राखिदिनु हुन यस समय दृष्टि साप्ताहिकका कार्यकारिणी सम्पादक इन्दिरा वाइबाज्यूलाई अनुरोध गर्दछु स्वागत मन्तव्यको निम्ति।
आज यस 2078 भाद्र 4 गतेका दिन रोशी डिजिटल प्रा.लि.द्वारा आयोजक समय दृष्टि साप्ताहिकको वार्षिक उत्सवको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत पत्रकार साथीहरू सम्पूर्णमा रोशी डिजिटल प्रा.लि.को तर्फबाट तपाईहरूलाई नमस्कार। तपाईहरूले माया गरेर यहाँसम्म पाल्नुभएका सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण पत्रकारिता दाजुभाइ दिदीबहिनी सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आज पत्रिकाको वार्षिक उत्सवसम्म हामी आउन सफल भयौँ। अहिले एक वर्ष पुग्दाखेरि सबैले चाहिँ माया गरेर हामीलाई यहाँसम्म पुर्याइदिनु भएकोमा सबै पाठक मित्रहरूलाई सबैले चाहिँ हामीलाई माया गरेर सपोर्ट गरेर हामी यहाँसम्म छौँ। अझै अझै दिनहरूमा हामीलाई माया, सपोर्ट र सहयोग तपाईहरूले गर्नुहोला भन्दै आजको यस कार्यक्रमका सम्पूर्ण सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार मित्र साथीहरू लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ म हाम्रो रोशी डिजिटल परिवारको तर्फबाट तपाईहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। म इन्दिरा वाइबाको तर्फबाट पनि तपाईहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आजको हाम्रो वार्षिक उत्सवको दिन तपाईहरू धेरै यहाँ वकिल साहबहरू पनि हुनुहुन्छ, यहाँ सम्पूर्ण साथीहरू हुनुहुन्छ। आज यो के भयो भन्दाखेरि पनि यो अलिकति कोरोनाको कारणले पनि अलि प्रोग्राम अलि ठुलो गर्न पाएनौँ र पनि अलि सबैलाई बोलाउन पाएनौँ, त्यो पनि क्षमा चाहन्छु। र पनि आगामी दिनहरूमा तपाईहरूले यसरी माया गरिदिनु होला भन्दै म इन्दिरा वाइबा रोशी डिजिटल परिवारको तर्फबाट तपाईहरूलाई यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण महानुभावज्यूहरू लगायत सम्पूर्णलाई चाहिँ आभार व्यक्त गर्दै तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। स्वागत, स्वागत, स्वागत।
हुम्ला ताजाकोट गाउँपालिका प्रमुख तथा नेकपा माओवादी केन्द्रका नेता बागदल मल्लज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै अतिथिको खाजा र ब्याज वितरण गरिदिनु हुन बहिनीहरूलाई म अनुरोध गर्दछु। त्यसै गरी डिएलओका सचिव पुष्पराज थापाज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रोशी डिजिटल प्रा.लि.को तर्फबाट सम्मान कार्यक्रम रहेको हुनाले यहाँहरूको ताली कन्जुसाइ नगरिदिनु हुन अनुरोध गर्दै म प्रमुख अतिथि लगायत अतिथिज्यूहरूले यो लोकार्पण दृष्टिकोण पुस्तकको लोकार्पण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दृष्टिकोण हाम्रो दृष्टिकोण जुन दृष्टिकोण समय दृष्टि साप्ताहिकमा वर्ष 1 अङ्क 1 देखि वर्ष 1 अङ्क 50 सम्मको सङ्कलित सङ्गालो हो। यो दृष्टिकोण रोशी डिजिटल प्रा.लि.को प्रकाशनमा आज हामी लोकार्पण गर्दैछौँ। त्यसैले कृपया तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। दृष्टिकोण जुन दृष्टिकोण अधिवक्ता लेखक दीपक शर्मा जंगमको, प्रकाशक रोशी डिजिटल प्रा.लि। अर्को आकर्षक कार्यक्रमतिर जाँदैछौँ। आजको यस दृष्टिकोण पुस्तकका लेखक अधिवक्ता दीपक शर्मा जंगमज्यूलाई हाम्रो रोशी डिजिटल प्रालीको तर्फबाट आज विशेष सम्मान कार्यक्रम रहेको छ। हामीलाई पुर्याउनु भएको योगदानको कदर गर्दै सम्मान स्वरूप हामी सम्मान गर्न गइरहेका छौँ। रोशी डिजिटल प्रालीको प्रकाशनमा समय दृष्टि साप्ताहिक हामीले गत वर्ष 77 साउन 30 गते पहिलो अङ्क प्रकाशित गरेका थियौँ। आजको सम्मान पत्रको विवरण यस्तो रहेको छ। श्री अधिवक्ता दीपक शर्मा जंगमज्यू, रोशी डिजिटल प्रा.लि.द्वारा प्रकाशित समय दृष्टि साप्ताहिकको नियमित स्तम्भ समय दृष्टि सातकको विचारमा तपाईँ श्री लेखक अधिवक्ता दीपक शर्माज्यूले निरन्तर रूपमा समय दृष्टि साप्ताहिक वर्ष 1 अङ्क 1 देखि अङ्क 50 सम्म अविराम समसामयिक लेख विचार लेख्नुभई लक्षित वर्गलाई सचेतना दिई अतुलनीय योगदान पुर्याउनु भएकोमा यहाँको उच्च सम्मान गर्दै आगामी दिनमा राष्ट्र र जनताको पक्षमा निरन्तर मार्ग चित्र गर्ने अपेक्षासहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि पूर्व सभासद नेकपा माओवादी केन्द्र समाजवादीका केन्द्रीय अध्यक्ष कर्णजित बुढाथोकी सुशील, यस रोशी डिजिटल प्रालीका अध्यक्ष प्रबन्ध निर्देशक पुण्य बहादुर लामा अरुण घिसिङ, त्यसै गरी प्रधान सम्पादक योगेश राल्फाली समय दृष्टि साप्ताहिक, विशेष अतिथि खड्गबहादुर वाइबा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सिन्धुली उपसभापति। सम्मानित व्यक्ति दीपक शर्मा लेखक अधिवक्ता दीपक शर्माज्यूलाई हस्तान्तरण सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। साथै विशेष अतिथिज्यूहरूले खादाद्वारा सम्मानित व्यक्तिलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। अनि यहाँहरूले तालीलाई कन्जुसाइ नगरिदिनु हुन अनुरोध गर्दछु। तालीले पनि यहाँहरूले तालीले पनि सम्मान गर्नु हुन अनुरोध गर्दछु। आजका लेखक अधिवक्ता दीपक शर्मा जंगम हाम्रो रोशी डिजिटल प्रालीको तर्फबाट आज सम्मानित हुँदै हुनुहुन्छ। सम्मानित व्यक्ति लेखक अधिवक्ता दीपक शर्मा जंगमज्यूलाई हाम्रो रोशी डिजिटल प्रालीका अध्यक्ष पुण्य प्रसाद लामा अरुण घिसिङज्यूले खादाले सम्मान गर्दै हुनुहुन्छ। तालीले स्वागत गरिदिनु पनि अनुरोध गर्दछु। धन्यवाद। सम्मान ग्रहण गरिदिनु हुने लेखक अधिवक्ता दीपक शर्मा जंगम, त्यसै गरी सम्मान गरिदिनु हुने प्रमुख अतिथिज्यूहरू, विशेष अतिथि लगायत अतिथिगणहरूमा आजको यस पुस्तकको विषयमा अधिवक्ता हरिशरण बस्नेतज्यूलाई म अनुरोध गर्दछु दृष्टिकोणको विषयमा आफ्नो मन्तव्य राखिदिनु हुन।
आज हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ। आज रोशी डिजिटल प्रा.लि.द्वारा प्रकाशित समय दृष्टि साप्ताहिक तथा समय दृष्टि साप्ताहिकको प्रथम वार्षिक महोत्सव तथा रोशी डिजिटल प्रा.लि.द्वारा प्रकाशित लेखक अधिवक्ता दीपक शर्मा जंगमको पुस्तक दृष्टिकोणको लोकार्पण एवं सम्मान कार्यक्रममा हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा रहेको मैले महसुस गरेको छु। आज हामी कानुन व्यवसायी भएर वकालत गर्दै गर्दा हामीले हाम्रा आदरणीय दाई दीपक शर्मा जंगमले आफ्नो व्यस्तताका बावजुद पनि जुन कलम चलाउने महत्त्वपूर्ण कार्य गर्नुभयो र यो देशमा भएका सबै सान्दर्भिक कुराहरूलाई पाठकहरूको मन र मस्तिष्कमा पुर्याउने जुन जमर्को गर्नुभयो, त्यसको लागि हामीले उहाँप्रति सम्मान व्यक्त गर्नै पर्दछ। र आज दृष्टिकोण भन्ने पुस्तकको लोकार्पण हुँदै गर्दा हामी कानुन व्यवसायीले एउटा देशको लागि जुन कलम चलाई समसामयिक विषयमा राष्ट्रका लागि कानुन व्यवसायी भएर गर्नुपर्ने योगदानका निमित्त दाइले जुन अविरल कलम चलाएर आजका दिनमा समय दृष्टि साप्ताहिकको वार्षिक उत्सव हुँदै गर्दा राष्ट्रको चौथो अङ्गको रूपमा समय दृष्टिकोण साप्ताहिकले एउटा महत्त्वपूर्ण स्थान ओगटेको हामी कानुन व्यवसायीले महसुस गरेका छौँ। यसै गरी कानुन व्यवसायीलाई एउटा लेखकको रूपमा उजागर गर्नका निमित्त समय दृष्टि साप्ताहिकले जुन एउटा ठुलो स्थान दिएको छ, त्यसको लागि म मेरा व्यक्तिगत तर्फबाट र कानुन व्यवसायको तर्फबाट समय दृष्टि साप्ताहिकको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी समय दृष्टिकोण आज एक वर्ष पुग्दै गर्दा समय दृष्टिकोण साप्ताहिकले जुन आफ्नो स्थान प्राप्त गरेको छ, त्यो स्थानको लागि निरन्तरता रहिरहोस् भन्दै र हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग र शुभेच्छाको लागि आवश्यक सहयोग र सरसल्लाहका लागि हामी निरन्तर यहाँहरूको साथमा रहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण कानुन व्यवसायीको सम्मानका लागि मैले चाहिँ महसुस गरेको छु। हामी सम्पूर्ण कानुन व्यवसायीले त्यो सम्मान प्राप्त गरेको छौँ भन्ने मलाई चाहिँ महसुस भइरहेको छ। शुभेच्छा र धन्यवाद साथै सहयोगको लागि हामीले गर्नुपर्ने आवश्यक कुराहरूको लागि पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहेँ र समय अलिक घड्किसकेको मैले महसुस गरेको छु, त्यसले गर्दा मैले धेरै समय लिन खोजिनँ, लिन चाहिनँ। मैले रोशी डिजिटल प्रा.लि र समय दृष्टि साप्ताहिकको सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्दै र अधिवक्ता आदरणीय दीपक दाईको कलम निरन्तर चलिरहोस् भन्दै आज मैले दुई शब्द बोल्ने जुन मौका यहाँहरूले प्राप्त गर्नुभयो उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै, आभार व्यक्त गर्दै दुई शब्द यहीँ विश्राम गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
म आफ्नो अविराम यात्रा, अविराम कलम चलाएर हाम्रो साप्ताहिकलाई सहयोग गर्नुहुने यस दृष्टिकोणका लेखक अधिवक्ता दीपक शर्मा जङ्गमज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ, छोटोमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
समय दृष्टि साप्ताहिकको प्रथम वार्षिक उत्सव र यो समय दृष्टि के दृष्टिकोण पुस्तकको लोकार्पण समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नलाई विभिन्न ठाउँबाट आउनुभएका मेरा सहृदय मित्र वरिष्ठ अधिवक्ताज्यू, अधिवक्ताज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुभएका साथीभाइहरू, मेरो मातापिता, मेरो छोरा लगायत साथीभाइ, दाजुभाइ, दिदीबहिनीमा सबैमा र यो डिजिटल प्रालिको समय दृष्टि पत्रिकाका प्रकाशन सम्पादक मण्डल लगायत सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यो समय दृष्टि साप्ताहिकको स्तम्भ लेखकको तर्फबाट पनि यहाँहरू सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। खुसी लागेको छ। मैले समय धेरै नलिने प्रमुख अतिथिज्यूको समय बावजुदले गर्दाखेरि नै हामीले अलि समयलाई छुट्याउनु पर्ने अवस्था छ र साँच्चै लेख्नलाई ज्यादै गाह्रो हुने रहेछ। मलाई हाम्रो योगेश सरले एउटा स्तम्भ लिइदिनु पर्यो तपाईँले निरन्तर लेख्नको लागि भनेर भन्नुभयो र मैले अब पहिलादेखि नै अब जिल्लामा पनि लेखिराखेको, स्तम्भ लेखिराखेको आधारले गर्दा मलाई केही सकिन्छ होला भन्ने लागेर हुन्छ भने त्यसलाई मैले निरन्तर रूपमा मेरो व्यावसायिक हिसाबले म कानुन व्यवसायी अधिवक्ता पनि हुँ। कानुन व्यवसायी अधिवक्ता भएको नाताले पनि मैले समयलाई अलि समय लिन पनि सक्दिनँ। विभिन्न शीर्षकमा मैले न्यायालयका कुराहरू छन्, त्यहाँ सहकारीका कुराहरू छन्, राज्यका व्यथितिका कुराहरू छन्, मोही किसानका कुराहरू छन्। अब समग्रमा मैले आफूलाई देखेको कुरा, मैले व्यक्तिगत रूपमा व्यक्ति प्रवृत्तिप्रति होइन कि व्यक्तिको रिसिभी हो भने त्यसको प्रवृत्तिको विरोधी, म सरकारको पनि कुनै गलत काम गर्यो भने त्यो प्रवृत्तिको विरोधमा मैले लेखेको छु। मैले कुनै पनि पार्टीका कुराहरूलाई भनेर पार्टी विषयमा मेरो कलम चलेन र समाजको व्यथिति विसङ्गतिलाई कमसेकम एउटा समाजको पाठक वर्गसम्म अथवा समाजसम्म पुर्याउन सकिन्छ कि भनेर मैले अहोरात्र खटेर यो काम गरेँ। मैले यसको जस फेरि म आफैले सबै गर्ने होइन, मेरा साथीहरू यो रोशी डिजिटल प्रालीका सम्पूर्ण टिमले चाहिँ सहयोग नगरेको भए र मलाई यो कलम क्षेत्रमा घचघचाउनलाई मेरा साथीहरूले पनि नघचघचाएको भए मैले सक्ने अवस्था छैन। यो हामी लेखेर पनि कहिले सकिँदैन, हामी सिकेर पनि कहिले सक्दैनौँ, बुझेर पनि कहिले सक्दैनौँ। हाम्रो यो निरन्तरता यो पाठशाला जस्तै हो। त्यो भने हामीले समाजलाई दिन सक्ने योगदानको बारेमा कलमको माध्यमबाट कमसेकम दुई चारवटा कुरा हामीले राख्न सक्यौँ भने त्यो नै हाम्रो जिन्दगी हो भन्ने लाग्छ मलाई। र मैले यो पुस्तक निक्लिन्छ, मैले चाहिँ पुस्तक निकाल्नुपर्छ भन्ने सोचले मैले लेखेको थिइनँ। मैले एउटा पत्रिकालाई एउटा गुण लगाउन सकिन्छ भनेर मैले पोहोरको सालमा म अलिक सन्चो नभएर झन्डै एक महिना जति बिरामी भएँ, सकिनँ यो अङ्क पुरा गर्नुपर्छ भनेर मैले एउटा अङ्क पनि खाली राखिनँ। त्यो कारणले गर्दा मलाई यस क्षेत्रमा लगाउनु हुने मेरा पत्रकार साथीहरू, प्रधान सम्पादकज्यू लगायत रोशी डिजिटल प्रालीका अध्यक्षज्यू, सम्पूर्ण साथीहरूको टिमको सहयोगले गर्दा म यो अवस्थासम्म आइपुगेको कारणले गर्दा र मलाई यो क्षेत्रमा सबै साथीहरूको उत्प्रेरणा, लेख्नुहोस् दाइ, तपाईँले लेखेको राम्रो छ भनेर मलाई फोनको माध्यमबाट हुन्छ कि भेटेर हुन्छ, साथीहरूले पनि मलाई, कानुन व्यवसायीहरूले पनि एकदम उत्साहित गराइदिनु भयो। र यो पहिलो जमर्को हो, सबैले पढिदिनु होला। म सबै कुरामा जान्ने पारङ्गत पनि होइन, सिक्दैछु, सिक्ने क्रममा छु, गल्ती कमजोरी हुनसक्छ त्यसलाई सच्याएर पढिदिनु होला। र मलाई सधैँ घचघचाउने अभियानमा तपाईँहरूको सबैको साथ सहयोग अपरिहार्य छ र चाहिन्छ भन्दै यो कार्यक्रममा आफ्नो समयको बावजुद सम्पूर्ण साथीहरूले, सम्पूर्ण अतिथिज्यूहरूले समय दिनुभयो, त्यसको लागि म एकदम अनुग्रहित र एकदम खुसी पनि छु।
नवसङ्केत साप्ताहिकको सम्पादक हुँदादेखिको उहाँको लेखन, उहाँको सहयोग मैले पाइरहेको छु। त्यसैले दोस्रो पटक मैले पत्रकारिता क्षेत्र छोडेर 13 वर्ष पछाडि पुनः समय दृष्टि साप्ताहिक प्रकाशित गर्दा पनि उहाँको सहयोग, उहाँको कलमको सहयोग मैले पाउन सफल भएको छु। आगामी दिनमा पनि उहाँको कलमको निरन्तरताको अपेक्षा गर्दै अब म छोटोमा अतिथिज्यूहरूलाई छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुन, छोटोमा मन्तव्य दुई मिनटमा मन्तव्य टुङ्ग्याइदिनु हुन, किनकि विषम परिस्थितिले गर्दा हामीले यो हल छिटै छोड्नुपर्ने भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य, काभ्रे जिल्ला इन्चार्ज, पूर्व उपसभापति कान्छाराम तामाङज्यूलाई छोटोमा मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यस सभाका सभानायकज्यू र सबै विद्वान मित्रहरू, पत्रकारज्यूहरू, अझ मैले धेरै सम्बोधन नगरौँ। अब यो जुन किसिमको विमोचन भयो कृति र उहाँहरूले प्रकाशित गर्नुभयो, तपाईँहरूको जमर्कोले चाहिँ निरन्तरता जमर्को गर्दै क्रममा शिखरमा पुगोस् भन्ने कामना गर्न चाहन्छु। अब रहेको कुरा के भन्दाखेरि लेख्ने भन्ने चिज मैले बुझेको चाहिँ चान्चुन गाह्रो छैन फेरि। एउटा कानुनको विषयमा लेख्नु पर्यो भने सानो एउटा गल्ती भयो है भन्न लेख्नका निम्ति संसारको विश्व के भन्छ यो कानुनविदहरूको बारेको भने पनि हेर्नु पर्ला होइन। धर्मको बारेमा लेख्नु पर्यो भने सम्पूर्ण जो पुरानो कृतिहरू हेरेर पो बल्ल फल्नाले यो भने रहेछ भन्न हुन्छ। सबै चिजमा नजिर राखेर लेख्दाखेरि यति गाह्रो भन्ने कुरो साथीसित छैन। अब म दुईटा मात्रै कुरा यहाँ ठ्याक्कै वर्ग दुई वर्ग भएकोले विद्वानज्यूहरू, वकिल साहबहरू र पत्रकारज्यूहरू, अहिले कतिपय पत्रकारहरू अहिलेको पत्रकारहरू जानुभयो, मलाई चित्त दुखेको छ। जस्तो कि अब दुई पार्टी मात्रै नेपालमा स्थापना गर्ने हाम्रो लक्ष्य भन्यो। मार्क्सवाद भनेको जीवन र जगतलाई हेर्ने विश्व दृष्टिकोण हो, त्यो विज्ञान हो। विज्ञानमा फलाम यस वा नो, फलामसँग फलाम मात्रै मिल्छ, फलामसँग शिलापात गाँच्न खोज्यो भने मिल्दैन। कसरी उहाँले दुई पार्टी निर्माण गर्नुहुन्छ यस्तो विज्ञानसम्म चिजहरूलाई यस्ता कुरामा हिजो गरे। अब अरू त छोडिदेऊ, अब म धेरैको नलिई एउटै मात्रै कुरा गरौँ। के सोध्नु पर्थ्यो, उहाँले सबैको अर्काको गल्ती देखाउनु भयो। 153 ओलीले 146 देउबाले यति चाहिँ राष्ट्रपति कहाँ पुर्याउँदाखेरि राष्ट्रपतिले वाट यो त चाहिँ मनो अचम्म भयो भनेर नभनिकन चाहिँ खुरुक्क चाहिँ ऊ समर्थन गर्दाखेरि चाहिँ ठिक हुन्छ त होइन हो। त्यसैले फैसलाले के भनेको छ कारबाहीको बारेमा यी आदि चाहिँ मनो पत्रकारज्यूहरूले सोध्नु भएको भए हामी पनि मनो सुन्नेलाई मजा हुन्थ्यो होला। सफलताको कामना गर्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद। पूर्व उपसभापति कान्छाराम तामाङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभयो।
मैले यो दीपकजीको सङ्गतको कारणले उहाँसँगै हिँड्दाखेरि पनि म छोटोमा टुङ्ग्याउँछु, अन्यथा नभन्नुहोला। सँगै हिँड्दा पनि मेरो चाहिँ यो समय दृष्टि साप्ताहिकलाई मेरो लेख्नु छ दाइ भनेर लेख्न खोज्नुहुन्थ्यो उहाँ, र त्यो कुरो जानकारी पाएको थिएँ र मैले पटक पटक पढेको थिएँ समय दृष्टि साप्ताहिक। र यो रोशी डिजिटल प्रा.लि भन्दा साथ म पनि काभ्रे जिल्लाकै भएको नाताले यो रोशीसँग मेरो आफ्नो जीवन्तता गाँसिएको चिज भयो र त्यसले पनि यो खुसी छु। र खुसी म यो कारणले पनि भएँ कि एउटा लेखकलाई कसरी सम्मानित गर्नुपर्छ, उसको कृतिलाई कसरी प्रकाशित गर्नुपर्छ भनेर यो समय दृष्टि साप्ताहिकले जुन एउटा प्रयास गरेको छ र त्यो प्रयास अरू पत्रकारहरूलाई पनि चाहिँ के भनेदेखि एउटा प्रेरणा मिल्न सक्छ भन्ने मैले ठानेको छु। यो दृष्टिकोण पुस्तकका लेखक दीपक जंगम लगायत सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै र यो रोशी साप्ताहिक पत्रिका अझ भविष्यमा ज्यादै लोकप्रिय, उत्कृष्ट र जनचाहना समेट्ने प्रकृतिको जुन यथार्थ विश्लेषण गर्ने पत्रिका बनोस् भन्ने मेरो यही शुभकामना सहित बिदा लिन्छु। धन्यवाद।
हजुरहरूको हातमा हामीले सकेसम्म पुर्याउने कोसिस गरेका छौँ। समय दृष्टि साप्ताहिक यो विशेष अङ्क हो, वर्ष 2 अङ्क 1। अझ यो यहाँ यसभित्र विशेष कुरा के छ भन्दाखेरि एमसिसी मात्रै भन्छौँ हामी। एमसिसी के हो त? त्यो एमसिसीको पूर्ण पाठ त्यो भित्र भएको हुनाले हजुरहरूले समय दृष्टि पाउनु भएको छैन भने यहाँ अगाडि छ, कृपया लिइदिनु हुन अनुरोध गर्दै अब मन्तव्यकै क्रममा हामी अब अन्तिम अन्तिममा आइपुगेका छौँ। मन्तव्य क्रममा आजको विशेष अतिथि यस समय दृष्टि साप्ताहिकका सल्लाहकार पूर्व सभासद तिलक थापा मगरज्यूलाई छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
वास्तवमा यो समय दृष्टिले जुन ढङ्गले यो सुरुवात भयो त्यतिखेर म एउटा सल्लाहकार भएको हैसियतले मैले उहाँहरूलाई सुझाव दिने गरेका थियौँ। यो मुलुकमा राजनीति व्यतिथि छ, यो मुलुकमा राजनीतिक व्यतिथिका कारणले भ्रष्टाचार मौलाएको छ। नेपाली जनताले साँच्चै लोकतन्त्रको अनुभूति गर्न सकेको छैन, गर्न पाएको छैन। हामी एउटा सभासद भएको हैसियतले हामीले संविधान लेखनमा नेपाली जनताको मौलिक हकको रूपमा हामीले धेरै विषयहरूमा छलफल गरेका थियौँ। केही विषयहरू हामीले समावेश गर्नका निम्ति हामी सफल पनि भएका छौँ, तर त्यसलाई क्रियान्वयनको हकमा राज्य उत्तरदायी र जवाफदेही हुन सकेको छैन। एउटा पाटो त्यो छ भने अहिले के त यही राज्य व्यवस्थाले साँच्चै कामदार वर्गको, साँच्चै गरिखाने वर्गको मुक्ति हुन्छ त भन्दा मुक्ति हुँदैन। त्यसो भएको हुनाले अहिले पत्रकारहरू पनि दुई भागमा विभाजित छ। मलाई लागेको एउटा भाग जो साँच्चै यही व्यवस्थाबाट सबै चिज हुन्छ भन्ने ढङ्गको एउटा छ भने मेरो सुझाव उहाँहरूलाई यो समय दृष्टिलाई जो कोशी डिजिटल प्रणालीबाट जो जति पनि कृतिहरू प्रकाशित हुन्छ मैले उहाँहरूलाई भन्ने गरेको छु, साँच्चै अब यो व्यवस्थाबाट नेपाली जनताको राष्ट्रको मुक्ति हुन सक्दैन। आर्थिक हिसाबले जुन ढङ्गले हामी पराधीन छौँ, यो पराधीन ढङ्गको अर्थतन्त्र, हस्तक्षेप ढङ्गको राष्ट्रियता र नेपाली जनताले जो प्राप्त गर्नु पाउनुपर्ने जो जे चिज जो छ यो राज्य व्यवस्थाबाट सम्भव नहुने भएको हुनाले गर्दाखेरिमा मैले उहाँहरूलाई भन्ने गरेको छु, साँच्चै कामदार वर्गको पक्षमा उभिएर तपाईँहरू लेख्नुहोस्, कृतिहरू प्रकाशन गर्दाखेरिमा पनि त्यो वर्गलाई तपाईँहरूले प्राथमिकता दिनुहोस्, जहाँ यो व्यवस्थाको विकल्पमा साँच्चै मजदुर किसानको पक्षमा तपाईँहरू उभिनुहोस्। अर्को वर्षमा हामी फेरि पनि मनाउने नै छौँ र म सम्पूर्ण टिमलाई एउटा वर्गको पक्षमा उभिएर तपाईँ दृढताका साथ तपाईँहरू लेख्नुहोस्, ताकि त्यो वर्गलाई हातमा लिनुहोस्, तपाईँ हामी सफलतामा पुग्नेछौँ। यही नै म शुभकामना दिँदै र फेरि पनि अर्को वर्ष कार्यक्रम मनाउँदा योभन्दा बृहत र ठुलो ढङ्गले मनाउन पाओस्, यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आज अत्यन्तै महत्त्वपूर्ण, मलाई यो कार्यक्रम महत्त्वपूर्ण लाग्यो। किन महत्त्वपूर्ण भनेदेखि यो जगतको नै एउटा बन्धु पत्रकार पत्रिका भन्ने कुरा जगतको बन्धु हो। जगतको नै एउटा चाहिँ जानकारी कुना कुनामा छेउछेउमा पुर्याउने जुन यो भूमिका खेल्ने जुन यो कार्यक्रम छ, यो कार्यक्रमको जुन उसमा म उपस्थित हुनु पाउँदाखेरि मलाई खुसी लागेको छ। र यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएको अध्यक्षज्यू र यस कार्यक्रमको प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका कानुनविद अधिवक्ता वकिल साहबहरू र शिक्षाविद राजनीतिकर्मी राजनीतिकर्ताज्यूहरू र उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्ण उपस्थित हुनुभएको महानुभावहरूमा म नेपाली काङ्ग्रेस सिन्धुली जिल्ला कार्य समितिको उपसभापति एवं म खड्गबहादुर वाइबाको तर्फबाट जय नेपाल नमस्कार चढाउन चाहन्छु। नमस्कार। के भन्न चाहन्छु भनेदेखि यो अत्यन्तै महत्त्व भन्नाले चाहिँ जस्ता विकास भन्ने कुरा विकासको निकास होस्, न्यायको होस्, हरेक कुरामा पत्रकार बन्धुको चाहिँ यो आवश्यकता छ। पत्रकार बन्धुको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ भन्दै जाँदाखेरिमा होला राजनीतिको एउटा पार्टीको सिस्टमले कुनै पार्टीको उसले गर्दाखेरिमा पार्टीमा कुनै पनि त्यसको आफ्नो चाहिँ विचार दृष्टिकोण फरक होला, तर पनि वैचारिक विचार भन्ने कुरा देशको लागि, जनताको लागि, न्यायको लागि सबैको दृष्टिकोण एउटै हुनुपर्छ भन्ने मैले महसुस गरेको छ। जस्तै चाहे नेपाली काङ्ग्रेस होस्, चाहे अथवा चाहिँ कम्युनिस्ट होस्, जुनसुकै पार्टीका होस्, पार्टी भन्ने कुरा के छ भने कसको लागि पार्टी हामीले जो गरेछ भने जनताको हितमा, राष्ट्रको लागि हामी केही गर्छौँ कि विकास निकासको लागि, न्यायको लागि के गर्नु सक्छ कि भन्ने सबैको उद्देश्य त्यही नै हुन्छ। तर पनि वैचारिक विचारमा हामी लाग्नुमा त्यो कुरामा हामीले अध्ययन गर्नुपर्ने अवस्था छ। जस्ता कि यहाँ न्याय समिति के अरे हाम्रो चाहिँ कानुनविद वकिल साहेबहरू अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँले सत्य तथ्य न्याय केलाएर सत्य तथ्य अब चाहिँ न्याय देशको लागि जनताको लागि उहाँले चाहिँ यसको चाहिँ स्पष्ट पार्नुहुन्छ, त्यसरी नै न्याय दिलाउनुहुन्छ। जस्ता यो दृष्टिकोण भन्ने कुरा, दृष्टिकोण साप्ताहिक भन्ने कुरा के भनेदेखि दृष्टि भनेको झन् यो पवित्र दृष्टि हाम्रो भित्रको, जबसम्म यो दृष्टि हाम्रो पवित्र दृष्टि यो राम्रो हुन्छ, उज्यालो हुन्छ, देश नै उज्यालो हुन्छ, सबै उज्यालो हुन्छ, जहाँ गए पनि त्यो उज्यालो हुन्छ। यो दृष्टि भन्ने कुरा के भने पवित्र दृष्टि हाम्रो चाहिँ सबैको उज्यालो हुनुपर्छ। एउटा राजनीति एउटा कर्ताको हैसियतले म 22-23 वर्षदेखि म एउटा राजनीतिमा होमिँदै आउँदाखेरि मैले महसुस गरेको कुराहरू चाहिँ म जहाँ पनि म स्पष्ट रूपमा मलाई बोल्न चाहन्छु। म कुनै पार्टीको म अब लिएर म हिँड्ने मान्छे होइन, म स्वतन्त्र रूपले एउटा पार्टी, म नेपाली काङ्ग्रेसको पार्टी हो। म मैदानमा जाँदाखेरि म एउटा रुख चिन्ह लिएर जान्छ, तर मेरो 12 महिना 24 घन्टा जे होस् म जुनसुकै पार्टीको भए पनि मैले मेरो सिन्धुली जिल्लामा होस् अथवा जहाँ कोही कुनै पनि ठाउँमा हरेक कुरामा चाहिँ विकास निकासमा हरेक कुरामा न्याय सम्बन्धीमा हामी निष्पक्ष ढङ्गले स्पष्ट रूपमा हुनुपर्छ भन्ने कुरा म जहाँ पनि मेरो चाहिँ अवधारणा त्यो हुन्छ, मेरो दृष्टिकोण त्यो हुन्छ। पवित्र दृष्टिकोणले सबैलाई राम्रो होस्, धन्यवाद भन्ने कुरा सोच्यो भने सबैको राम्रो हुन्छ भन्ने कुरालाई म तपाईँहरूको बिचमा प्रकट गर्दै धेरै समय छैन कुरा गर्दा अब राजनीतिक कुरा यो जुन हाम्रो चाहिँ अधिवक्ताज्यूले जे यो किताब उहाँले प्रस्तुत गर्नुभएको छ धेरै राम्रो छ, धेरै कुरा समेटेको छ। जग्गा सम्बन्धी कुरा छ, राजनीतिक कुरा सम्बन्धी छ, संविधान सम्बन्धी कुरा छ, विविध कुराहरूमा उहाँले जुन समेटेर उहाँले यहाँ प्रस्तुत गरेको छ, उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू कानुनविद शिक्षाविद जुन अब चाहिँ वकिल साहबहरूलाई तपाईँले भोलि देशको लागि जनताको लागि राम्रो तपाईँले न्याय दिलाउनेछ, देशको लागि राम्रो अब चाहिँ हामीले चाहिँ नियम जुन अब मापदण्ड ल्याउनेछ। यो कार्यक्रमको उत्तर उत्तर प्रगतिको कामना गर्दै फेरि पनि यो जगतको लागि भूमिका तपाईँलाई राम्रो खेल्नुहुनेछ। यो राम्रो सूचना संरक्षण गर्दै सबैको लागि सबैको ठाउँमा पुर्याउनु हुनेछ र विकासको लागि निकासको लागि हरेक कुरामा तपाईँले चाहिँ नि राम्रोसँग तपाईँले भूमिका निर्वाह गर्नुहोस् र त्यसको प्रगति होस्, उत्तर उत्तर प्रगतिको कामना गर्दै तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब अन्तिममा यस कार्यक्रमका प्रमुख अतिथि नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीका केन्द्रीय अध्यक्ष कर्णजित बुढाथोकी सुशीलज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम यो रोशी डिजिटल प्रा.लि.द्वारा जो प्रकारको कार्यक्रमहरू आयोजना भइरहेको छ, यो आयोजक टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो दीपक जङ्गमजी जो लेखक हुनुहुन्छ, उहाँले यो पुस्तक जो प्रकारको चाहिँ दृष्टिकोण भन्ने पुस्तक जो प्रकारको प्रकाशन गर्नुभएको छ, उहाँ लेखकलाई पनि म धन्यवाद दिन चाहन्छु। पहिलो कुरा म यहाँहरूको बिचमा के राख्न चाहन्छु भने समय र दृष्टि, समयको आफ्नो भ्यालु छ, दृष्टिको पनि आफ्नो भ्यालु छ। समय गतिशील छ। 18औँ शताब्दीको समय र 21औँ शताब्दीको समय एउटै छैन। समय गतिशील छ। गतिशील समयमा दृष्टि पनि गतिशील हुनुपर्छ। दृष्टि भौतिकवादी हुनुपर्छ, द्वन्द्ववादी हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, अग्रगमन हुनुपर्छ र जनपक्षीय हुनुपर्छ, साथै लक्षित वर्गसँग जोडिएको हुनुपर्छ। यो मामिलामा समय दृष्टि सफल भएको छ। सबैभन्दा पहिला म यो वार्षिक उत्सवको अवसरमा समय दृष्टि साप्ताहिकका सम्पूर्ण पत्रकार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। छोटो समयमा व्यापक विस्तार भएको छ, जनताको मन जित्न सफल भएको छ र क्रान्तिकारी मौलिकता झल्किएको छ। यति मात्र होइन, यो रोशी डिजिटल प्रा.लि. जो द्वारा सञ्चालित छ र यो प्रकारको जो प्रकारको यहाँहरूको टिम छ, यो सर्वदलीय टिम, सबैको साझा स्वामित्व हुने टिम, यसमा पनि एउटा सुगन्ध फैलिएको छ। मलाई लाग्छ हाम्रो वाइबाजीहरू हुनुहुन्छ, हाम्रा अरू साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सक्रिय सहयोग भएको म देख्छु। पुस्तकको विषयमा मैले अलि समीक्षा गर्नुपर्दा यो जनपक्षीय छ, समसामयिक छ र अग्रगामी छ। लेखकले अति कठिन मिहिनेत गरेको हुनाले आगामी दिनमा पनि उत्तरोत्तर थप प्रगति होस् भन्ने चाहन्छु। अब मैले केही विषय राजनीतिक विषयमा मैले जोड्न खोजेँ। साथीहरू, आज हामी अत्यन्तै सङ्क्रमणकालीन अवस्थामा छौँ। संसदीय व्यवस्था असफल हुँदै गइरहेको अवस्था छ, तर वैज्ञानिक समाजवाद नआइरहेको अवस्थामा छ। यो सङ्क्रमणकालीन चरणमा आज हामी एउटा ठुलो सङ्कटमा हामी उभिएका छौँ र एउटा क्रान्तिकारी निकास दिनु जरुरी छ। र क्रान्तिकारी निकास अब के हो त भनेर भन्दाखेरि नेकपा माओवादी केन्द्र समाजवादीले राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलनको कार्यक्रम अगाडि ल्याएको छ। जति बेला संसद विघटन केपी ओलीद्वारा भयो, त्यसको भोलिपल्ट हामीले राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलनको आयोजना गऱ्यौँ। सबै दल सबै पक्ष मिलेर जनपक्षीय सर्वदलीय सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार बनाऊँ। संसदभित्रका र संसद बाहिरका एकै दल एकै पक्षले मात्रै अब यो राष्ट्रको निकास दिन सक्दैन भनेर भन्यौँ। यसमार्फत सरकार निर्माणको कुरा, यसमार्फत संविधान निर्माणको कुरा र यसमार्फत उत्पीडित वर्ग क्षेत्र जाति लिङ्ग समुदायको मुक्तिको कुराहरूसँग जोडेका छौँ। त्यस्तै गरी पछिल्लो चरणमा आइपुग्दा हामीले बुझेका छौँ, केपी ओली जसरी असफल हुनुभयो, अध्यादेश मार्फत असफल हुनुभयो, त्यही बाटोमा देउबा उहाँ पनि असफलताको दिशातिर जाने हुनुहुन्छ। किनभने संसद केपी ओलीले चल्न दिनुहुनेवाला छैन। त्यस कारणले त्यसको विकल्पमा अध्यादेश ल्याउनु पर्ने छ। अध्यादेशद्वारा चलाउनु पर्ने भएको हुनाले अब अन्ततगत छिटोभन्दा छिटो सङ्कट आइसकेको छ। चाहे बजेटको सन्दर्भमा होस्, आएका बजेटलाई प्रतिस्थापन गर्ने कुरा होस्, चाहे अध्यादेश जो संसदमा टेबलमा छ त्यो अध्यादेशको बारेमा होस्। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ, हाम्रो पार्टीको धारणा के लाग्छ भने अब हामी छिटोभन्दा छिटै यो राष्ट्रिय एउटा निकास दिन, राष्ट्रिय एकता कायम गर्न, राष्ट्रिय सद्भाव कायम गर्नको लागि राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलनमा हामी अगाडि बढ्यौँ। तपाईँ बौद्धिक वर्गहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, तपाईँ चलचित्रकर्मीहरू हुनुहुन्छ, जसका कारण तपाईँहरूकै कारणले यो देशमा परिवर्तन भएको छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी आएको छ। अब तपाईँहरूकै मिहिनेत, तपाईँहरूकै परिश्रमले थप अगाडि बढ्न सकिन्छ भन्ने हामीले आशा लिएका छौँ र हामी एक आपसमा हातेमालो गरेर अगाडि बढौँ। र यो जो कार्यक्रममा तपाईँहरूले शोभा बढाइदिनु भयो, आइदिनु भयो, तपाईँहरूलाई हाम्रो पार्टीतर्फबाट पनि धन्यवाद टक्राउँदै यो आयोजक साथीहरू र अतिथिगणहरू, पत्रकार मित्र सबैलाई फेरि धन्यवाद दिँदै म बिदा हुन्छु।
धन्यवाद प्रमुख अतिथिज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभयो। आज हामीले छोटोमा कार्यक्रम सघाउने भनेर जुन योजना बनाउँदा बनाउँदै कार्यक्रम अलि लम्बिन गएको छ। अब हाम्रो कार्यक्रम अन्तिममा पुगिसकेको जानकारी दिँदै हाम्रो जुन आमन्त्रणलाई स्वीकार्दै पाल्नुभएका अधिवक्ताज्यूहरू, पत्रकार मित्रहरू, त्यसै गरी लेखकलाई जन्म दिनुहुने आमा बुबा लगायत सम्पूर्ण आमन्त्रित साथीहरूलाई मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा केही गल्ती कमी कमजोरी भएको खण्डमा म भावी दिनमा सुधार्ने कोसिस गर्नेछु भन्दै आजको यो कार्यक्रम सञ्चालनको निमित्त जुन यो हल उपलब्ध गरेर जुन सहयोग गर्नुभएको छ रिपोर्टर्स क्लब नेपाललाई पनि धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक समय दृष्टि साप्ताहिकका प्रधान सम्पादक योगेश राल्फाली बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि आजको कार्यक्रम समापन भएको घोषणाको निमित्त यस कार्यक्रमका सभाध्यक्ष रोशी डिजिटल प्रणालीका अध्यक्ष प्रबन्ध निर्देशक पुण्य बहादुर लामा अरुण घिसिङज्यूलाई अनुरोध गर्दै म ओझेल परी। हस्त धन्यवाद।
धन्यवाद फेरि पनि सञ्चालकज्यूलाई। हाम्रो आमन्त्रणलाई स्वीकार्दै पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, अधिवक्ता मित्रहरू, विभिन्न पार्टीका नेतागणहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूलाई फेरि पनि रोशी डिजिटल प्रा.लि एवं समय दृष्टि साप्ताहिक परिवारको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। आज रोशी डिजिटल प्रा.लि.को यो महत्त्वपूर्ण कार्यक्रम समापन गर्नको निम्ति जस्तै हल उपलब्ध गराइदिनु भयो रिपोर्टर्स क्लब परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रममा तपाईँहरू हाम्रो आमन्त्रणलाई स्वीकार्दै यो कार्यक्रम सम्पन्न गर्ने ठाउँसम्म जो तपाईँहरू उपस्थित हुनुभयो तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले थोरै कुरा जोडेँ। रोशी डिजिटल प्रा.लि हुनुभन्दा पूर्व रोशी फिल्मस प्रा.लि भन्ने थियो। विगत लामो समयदेखि हामी चलचित्र निर्माण गर्दै 13वटा चलचित्र निर्माण गरिसके पछाडि हामीले समय दृष्टि साप्ताहिकलाई हामीले सुरुवात गऱ्यौँ। यो इतिहास अलिकति जोड्दै तपाईँलाई, समय दृष्टि साप्ताहिक सुरु हुनुभन्दा केही समय पहिले हामीले रोशी डिजिटल बनायौँ। रोशी फिल्मस प्रालीबाट रोशी डिजिटल बनायौँ। यो इतिहास यति लामो जोडेको छ। धन्य तामाङ फिल्म इन्डस्ट्रीमा लामो चाहिँ क्रम भङ्ग गऱ्यौँ हामीले रोशी फिल्मस प्रालीद्वारा निर्माण गरेको चलचित्रहरूले, जसले तामाङ फिल्मलाई व्यवस्थित ढङ्गले फिल्म निर्माण गर्ने, तामाङ फिल्मलाई व्यवस्थित ढङ्गले चाहिँ हलमा चलाउनेदेखि लिएर आम उत्पीडित वर्ग जो लामो कालखण्डसम्म उत्पीडन खेपेका वर्गहरूको मन मस्तिष्कमा भाषा, संस्कृति, धर्म, रीतिरिवाज यी सबै विषयवस्तुलाई जसरी हामीले रोशी फिल्म प्रालीद्वारा हामीले चलचित्र निर्माण गर्दै रोशी डिजिटल प्रालीसम्म आइपुग्दा जसरी हामी समय दृष्टि साप्ताहिक जो बौद्धिक सर्कलभित्र हामी प्रवेश गऱ्यौँ, जो बौद्धिक सर्कलभित्र प्रवेश गर्ने क्रममा जो तपाईँहरू सम्पूर्ण अधिवक्ता टिमहरू हुनुहुन्छ, तपाईँहरू शिक्षाविद टिमहरू हुनुहुन्छ, तपाईँहरू बौद्धिक सर्कलका व्यक्तित्वहरू हुनुहुन्छ, जहाँ हामी आज यो ठाउँसम्म आइपुगे, यो तपाईँहरूको सहयोग साथ, विज्ञापनदाताको सहयोग साथ, पाठक वर्गको साथ सहयोग लगायत सम्पूर्ण महानुभावहरूको साथ सहयोगको हामीले भारी तपाईँको चाहिँ आभार व्यक्त गर्दै भावी दिनमा तपाईँहरूको साथ सहयोग पाउने अपेक्षाका साथ आजको यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।